प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि औपचारिक प्रचार प्रसार सुरु भएको छ। मतदाताभन्दा 15 दिन अघिदेखि मात्र जुलुस, आमसभा, कोणसभा तथा सञ्चार माध्यम मार्फत प्रचार गर्न पाउने व्यवस्था अनुसार फागुन 18 गते राति 12 बजेसम्म प्रचार गर्न सकिनेछ। निर्वाचन आयोग नेपालले आचार संहिताको पूर्ण पालना गर्न दल तथा उम्मेद्वारलाई निर्देशन दिएको छ। उल्लङ्घन भएमा स्पष्टीकरण, जरिवाना र उम्मेदवारी खारेजीसम्म कारवाही हुने जनाएको छ। सामाजिक सञ्जालमा मिथ्या सूचना र दुष्प्रचार गर्न नपाइने तथा प्रचार खर्चको विवरण अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था रहेको आयोगले जनाएको छ। वरिष्ठ निर्देशक तुलसी घिमिरेको नयाँ चलचित्र पहाड आगामी वैशाख 1 गतेदेखि प्रदर्शन हुने भएको छ। विदेश पलायनका कारण खाली बन्दै गएको पहाड र त्यसका सामाजिक आर्थिक प्रभावलाई केन्द्रमा राखेर बनेको चलचित्र ओजस्वी केसीले निर्माण गरेका हुन् भने छायाङ्कन प्रमोद प्रधानले गरेका छन्। चलचित्रमा विपिन कार्की, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ लगायत कलाकारको अभिनय रहेको छ। यसै चलचित्र मार्फत पञ्चमी घिमिरे अभिनेत्रीका रूपमा डेब्यू गर्दैछिन्। गाजामा आइतबार बिहान भएको इजरायली हवाई आक्रमणमा 11 जना प्यालेस्टिनीको मृत्यु भएको छ। प्यालेस्टिनी रेड क्रेसेन्टका अनुसार उत्तरी गाजाको एउटा शिविरमा भएको आक्रमणमा 6 जना र दक्षिणी क्षेत्रमा भएको अर्को आक्रमणमा 5 जनाले ज्यान गुमाएका छन्। इजरायली सेनाले हमासद्वारा युद्धविराम उल्लङ्घन भएपछि त्यसको जवाफमा आतंककारी लक्ष्यहरूमाथि आक्रमण गरिएको दावी गरेको छ। गत अक्टोबर 10 देखि युद्धविराम सम्झौता लागू भए पनि इजरायल र हमास दुवैले एकअर्कामाथि निरन्तर सम्झौता उल्लङ्घनको आरोप लगाउँदै आएका छन्। आइसिसी टी20 पुरुष विश्वकप अन्तर्गत आज 3 खेल हुने भएको छ। अफगानिस्तान र युएई बिहान दिल्लीमा भिड्नेछन्। इङ्ल्यान्ड र इटाली दिउँसो इडन गार्डनमा प्रतिस्पर्धा गर्नेछन्। साँझ श्रीलङ्का र अस्ट्रेलिया आम्ने सामने हुने भएको छ। समूह चरणमा शीर्ष स्थान र सुपर 8 प्रवेशका लागि टोलीहरू निर्णायक खेल खेल्ने भएको छ।